कर्णाली प्रदेश योजना आयोग प्रथम पञ्चवर्षीय योजना निर्माणको अन्तिम तयारीमा रहेको छ। प्रदेशको समग्र 5 वर्षीय विकासको खाका अबको 2 महिनाभित्र सार्वजनिक गर्ने गरी काम भइरहेको प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकाएले जानकारी दिनुभयो। प्रथम पञ्चवर्षीय योजनामा धेरैभन्दा धेरै सरोकारवालाहरूको अभिमत समावेश गरिने भन्दै सदस्य रोकाएले पञ्चवर्षीय योजना सार्वजनिक भएसँगै सरकारले सोही अनुरूप आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने बताउनुभयो।
प्रथम पञ्चवर्षीय योजनाको अब फाइनल स्टेजमा पुग्दैछौँ है, त्यो स्टेजमा एउटा पुग्दैछौँ, त्यो छिटोभन्दा छिटो हामी पब्लिस गर्ने क्रममा छौँ। त्यो पब्लिस गर्नुभन्दा अगाडि धेरै सरकारहरूको अभिमत हामी सङ्कलन गर्छौँ।
पञ्चवर्षीय योजनामा कर्णालीको भूगोल र जनतालाई केन्द्रित गरेर निर्माण गरिएको भन्दै सदस्य रोकाएले क्रमशः पूर्वाधार विकास, सामाजिक विकास, उत्पादन र उद्योग, पर्यटन र वातावरण र सुशासनलाई प्राथमिकता दिएर निर्माण गरिएको बताउनुभयो।
हामीले चाहिँ प्रथम पञ्चवर्षीय योजनाको विकासको प्राथमिकता वास्तवमा यहाँको कर्णाली प्रदेशका जनतामा केन्द्रित रहिकन, होइन, भूगोलमा केन्द्रित रहिकन हामीले गर्दैछौँ र त्यो भूगोल र जनतालाई ध्यान दिँदाखेरि हामीले चाहिँ एक नम्बर पूर्वाधार विकास, सामाजिक विकास दोस्रो नम्बरमा, तेस्रो नम्बरमा चाहिँ उत्पादन र उद्योग, होइन, चौथोमा पर्यटन र वातावरण, पाँचौँमा सुशासन भनेर पाँचवटा कुरामा प्राथमिकता दिइकन हामीले यसलाई चाहिँ म्यानेज गर्दैछौँ।
पञ्चवर्षीय योजनामा संघीय सरकारको राष्ट्रिय योजना आयोगसँग तदाम बेताम मिलाइने सदस्य रोकाएको भनाइ छ। त्यसका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहितको टोलीसँग बसेर छलफल गरेपछि मात्र पञ्चवर्षीय योजनालाई अन्तिम रूप दिने प्रदेश योजना आयोगको तयारी छ।